नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 1 को क्वेसन नम्बर 9 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको युनिट 7 वर्ग समीकरण अर्थात् क्वाड्राटिक इक्वेसन अन्तर्गतको हिसाब हो। एसईको दृष्टिकोणले यो युनिट महत्त्वपूर्ण युनिट हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यस युनिटसँग सम्बन्धित क्वेसनहरू हल गर्नको लागि यस भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब हामी सुरु गरौँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 को सोलुसन गर्नको लागि क्वेसनमा के के तथ्यहरू दिएको छ र के के तथ्यहरू हामीले पत्ता लगाउनु पर्नेछ, ती तथ्यहरूको बारेमा हामी छलफल गरौँ। क्वेसन नम्बर 9 मा एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोब्बर छ र यसको क्षेत्रफल 72 वर्गमिटर छ। हामीलाई यहाँ के दिएको छ भने एउटा आयताकार खेत दिएको छ जसको लम्बाइ चौडाइको दोब्बर छ। कुनै खेतको चौडाइको दोब्बर चाहिँ त्यसको लम्बाइ छ र त्यसको क्षेत्रफल 72 वर्गमिटर छ। अब हामीले त्यसको लागि क्वेसन नम्बर ए मा वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस् भनेर क्वेसन राखेको छ। यो क्वेसन नम्बर 9 वर्ग समीकरणबाट लिएको क्वेसन। अब हामीले यहाँ वर्ग समीकरण कस्तो समीकरणलाई भनिन्छ त्यसको स्तरीय स्वरूप हामीले क्वेसन नम्बर ए मा लेख्नु पर्नेछ। त्यस्तै गरेर क्वेसन नम्बर बी मा उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनु छ। हामीलाई यस खेतको लम्बाइ चौडाइको दोब्बर छ भन्ने कन्डिसन मात्र दिएको छ। त्यस कन्डिसन अनुसार हामीले उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर क्वेसन नम्बर सी मा उक्त आयताकार खेतमा अर्थात् जसको क्षेत्रफल 72 वर्गमिटर छ त्यो क्षेत्रफलमा 6 × 3 वर्गमिटरका कतिवटा टुक्राहरू तयार गर्न सकिएला भनेर प्रश्न राखिएको छ। यहाँ 6 × 3 भनेको 6 मिटर लम्बाइ र 3 मिटर चौडाइ भएका टुक्राहरू बनायो भने कतिवटा टुक्राहरू तयार गर्न सकिएला भनेर प्रश्न राखिएको छ। त्यसको हामीले संख्या निकाल्नु पर्नेछ अर्थात् गणना गर्नुपर्नेछ। यसको लागि हामी सोलुसन गरौँ। सोलुसनमा जे जे तथ्यहरू दिएको छ र केही तथ्यहरू हामीले मान्नु पर्नेछ। यहाँ खेतको लम्बाइ अथवा चौडाइ कुनै एउटालाई मान्नु पर्नेछ। हामी यहाँ खेतको चौडाइलाई मान्नेछौँ, किन भन्दाखेरि खेतको चौडाइको दोब्बर त्यसको लम्बाइ छ। हामी यहाँ खेतको चौडाइलाई एक्स मानौला र लम्बाइलाई हामी त्यसको दोब्बर भनेको 2x मानौला। अर्थात् लम्बाइलाई मान्ने हो भने यहाँ मैले चौडाइलाई मानेको छु, चौडाइलाई मान्दाखेरि लम्बाइ 2x हुन्छ। यदि लम्बाइलाई हामीले x मान्यौँ भने चौडाइ के होला त त्यो पनि हामीले बुझ्नु पर्यो। चौडाइ कति होला त? चौडाइ x/2 होला, किन भन्दाखेरि यो x/2 भनेको x को आधा हो, त्यसको दोब्बर भनेको x हो। त्यसैले लम्बाइ x मान्यो भने चौडाइ x/2 मान्नु पर्ला। तर सजिलोको लागि हामी चौडाइलाई x मान्नेछौँ र लम्बाइलाई हामी 2x मान्नेछौँ। अब हामी यहाँ सोलुसन गर्नतिर लागौँ र यहाँ लेखौँ के कन्डिसन दिएको छ त्यो कन्डिसनलाई पनि लेखौँ। आयताकार खेतको लम्बाइ चौडाइको दोब्बर भएकोले मानौ उक्त खेतको चौडाइ b is equal to x meter भन्नेछौँ हामी र उक्त खेतको लम्बाइलाई हामी l ले जनाउनेछौँ is equal to 2x metre भनौँला, किन भन्दाखेरि लम्बाइ चाहिँ चौडाइको दोब्बर छ। अब हामीलाई ए नम्बर क्वेसन दिएको छ, खेतको क्षेत्रफल बनाऊ। यसलाई हामीले ए ले जनाउँछौँ is equal to 72 meter square लेख्छौँ। अब ए नम्बरमा वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस् भनेको छ। अब हामी लेख्दैछौँ वर्ग समीकरणको स्तरीय स्वरूप। स्तरीय स्वरूप यस प्रकार छ, लेख्छौँ हामी ax square plus bx plus c is equal to 0 भन्छौँ र यहाँ यो एक्स स्क्वायरको गुणाङ्क जुन ए छ, ए चाहिँ 0 हुनु पर्दैन। यदि ए 0 भयो भने यो वर्ग समीकरण बन्दैन, त्यसैले ए चाहिँ 0 हुनु पर्दैन। यो भयो हाम्रो वर्ग समीकरणको स्तरीय स्वरूप। अब हामी क्वेसन नम्बर बी को सोलुसन गरौँ। क्वेसन नम्बर बी मा उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनु पर्नेछ। यो लम्बाइ र चौडाइ कहाँबाट पत्ता लगाउने भन्ने कुरोको लागि हामीलाई यहाँ यसको क्षेत्रफल दिएको छ, यो क्षेत्रफलबाट जानेछौँ हामी। त्यसको लागि हामीलाई थाहा छ आयताकार खेतको क्षेत्रफल A is equal to 72 meter square or L into B is equal to 72 लेख्छौँ हामी, और L को मान हामी 2x लेख्छौँ इन्टु B को मान x लेख्छौँ is equal to 72 हुन्छ। यसबाट हामी x को मान निकालेर त्यो खेतको लम्बाइ र त्यो खेतको चौडाइ पनि निकाल्नेछौँ। और x ले x लाई गुणन गर्दाखेरि x square हुन्छ is equal to 72 लेख्छौँ र यो 2 जो छ यो बराबरको पारिपट्टि जाँदाखेरि भागमा जान्छ। और x square is equal to 36 छ, therefore x is equal to plus minus 6 हुन्छ, किन भन्दाखेरि x square is equal to 36 हुन्छ। दुवैतिर हामी रुट लिनेछौँ, x स्क्वायरको पनि रुट र 36 को पनि रुट लिनेछौँ। और यतापट्टिको x स्क्वायरको रुट भनेको x मात्र भयो is equal to पारिपट्टि प्लस माइनस 6 हुन्छ। अब यहाँ x भनेको खेतको चौडाइ हो, त्यसैले यहाँ माइनसको भ्याल्यु हुने छैन। Therefore x is equal to 6 meter भयो। x भनेको हाम्रो खेतको चौडाइ हो। अब हामी यहाँ लेख्छौँ देयरफोर आयताकार खेतको चौडाइ b is equal to x meter थियो, त्यसैले x को ठाउँमा हामी 6 मिटर लेख्नेछौँ। यहाँ माइनस 6 पनि छ, तर माइनस 6 चाहिँ लम्बाइ चाहिँ माइनस 6 मा हुँदैन, त्यसैले प्लस 6 मिटर मात्र लेख्छौँ हामी। र उक्त खेतको लम्बाइ L is equal to 2x meter मानेका थियौँ, यसको मान 2 इन्टु x को ठाउँमा 6 मिटर हुन्छ is equal to 12 metre. हामीले आयताकार खेतको लम्बाइ पनि निकाल्यौँ र चौडाइ पनि निकालिहाल्यौँ। अब रह्यो क्वेसन नम्बर सी। उक्त आयताकार खेतमा 6 इन्टु 3 वर्गमिटरका कतिवटा टुक्राहरू तयार गर्न सकिएला भनेको छ। यसमा आयताकार टुक्राको क्षेत्रफल दिएको छ, त्यो लेख्छौँ हामी। सी नम्बरमा आयताकार खेतका टुक्राको क्षेत्रफल भनौँ, यसलाई हामी स्मल ए ले जनाउँदा पनि हुन्छ, is equal to 6 into 3 meter square छ। यसको मान 6 तिया 18 मिटर स्क्वायर हुन्छ। अब आयताकार खेतका टुक्राको संख्या पत्ता लगाउनु पर्नेछ। आयताकार टुक्राको संख्या भनौँ n is equal to what भन्छौँ र हामीलाई थाहा छ खेतका टुक्राको संख्या n is equal to A by A भन्छौँ हामी। A भनेको पुरा खेतको क्षेत्रफल हो भने स्मल a भनेको टुक्राको क्षेत्रफल हो। खेतको क्षेत्रफल 72 वर्गमिटर थियो भने टुक्राको क्षेत्रफल 18 मिटर स्क्वायर छ। यसलाई हामीले भाग गर्दाखेरि 4 आउँछ। त्यसैले उक्त 72 वर्गमिटरको खेतमा 18 मिटर स्क्वायरका 4वटा टुक्राहरू बनाउन सकिन्छ। यो नै आन्सर हो। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।